आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रोमिश संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। फेरि पनि म एकजना विशेष अतिथिको साथ यहाँहरूको बीच हाजिर भइसकेको छु। आज हाम्रो बीचमा लामो समयदेखि मिसनको क्षेत्रमा आफ्नो जीवन व्यतीत गरिसक्नुभएका एकजना विशेष व्यक्ति हाम्रो बीचमा हुनुहुन्छ। हाल उहाँ अमेरिकाको सालेटमा पास्टरीय सेवा गरिरहनु भएको छ भने उहाँ पेसाले सिभिल इन्जिनियर हुनुहुन्छ र एमबिए सम्मको अध्ययन उहाँले पुरा गर्नुभएको छ भने 3 वर्षदेखि मिडियासँग पनि उहाँ आबद्ध हुनुहुन्छ भने उहाँ जिसी मिनिस्ट्रीको निर्देशक हुनुहुन्छ। पास्टर उत्तम जिसी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, तपाईँलाई धन्यवाद र हाम्रो दर्शकहरूलाई पनि फेरि मेरो जय मसीह।
हजुर, लामो समयदेखि यहाँ विभिन्न देशहरूमा एउटा मिसनरीको रूपमा सेवाकाई गर्दै हुनुहुन्छ। यो भिजन दर्शन चाहिँ यहाँलाई कसरी प्रकट भयो?
हुन्छ, धन्यवाद। यो मिसन भन्ने कुरा हरेक व्यक्ति जसले प्रभुलाई पाएको छ त्यो व्यक्तिले प्रभुको बारेमा अरूलाई भन्ने जुन उसको कर्तव्य छ र त्यो जिम्मेवारी छ, त्यो कुरा नै मिसन हो। त्यसले गर्दाखेरि मैले जुन दिन प्रभुलाई मैले पाएँ त्यो दिनदेखि नै ममा भएका भित्र जुन किसिमका कौतूहलहरू, येशूको बारेमा हरेक कुराहरू, उहाँले गर्नुभएका कुराहरू मैले अरूलाई आफूले जानेर बुझेसम्म बाँड्ने कोसिस गरेँ। त्यसले गर्दाखेरि मेरो आफ्नो बुझाइमा मिसन अथवा मिसनरी भन्ने कुरा हरेक विश्वासी जसले ख्रिस्टलाई व्यक्तिगत रूपमा पाएको छ र ख्रिस्टमा पाएको अनन्त जीवनको चाहिँ गहनतालाई बुझेको छ र त्यो व्यक्तिले चाहिँ नि त्यो आफ्नो भित्र भएको एउटा परिवर्तन र पाएको मुक्तिलाई उसले आफूमा राखिराख्न सक्दैन र उसले अरू अरू व्यक्तिहरूलाई ऊ बाँड्न चाहन्छ भनेदेखि त्यो मिसनरी हो। त्यस अर्थले हामी सबै विश्वासी नै प्रभुमा हामी मिसनरी हौँ भन्ने मैले बुझेको छु। र यो मैले गाउँबाट नै जब प्रभुलाई पाएँ त्यस बेलादेखि नै मेरो विचारमा मिसनको काम सुरु भयो। र त्यस्तै गरी म यहाँ मेरो पढाइको सन्दर्भमा काठमाडौँमा आएँ र काठमाडौँ आउँदा पनि विशेष गरिकन हाम्रो विद्यार्थीहरूको बिचमा धेरै प्रभुको सुसमाचार सुनाउने मौकाहरू हामीलाई भयो र प्रभुले धेरै ठुलो काम गर्नुभएको छ। र मैले यो काठमाडौँमा आउँदाखेरि अघि तपाईँले भन्नुभयो जस्तै इन्जिनियरिङ विषय मैले अध्ययन गरेको कारणले सिभिल इन्जिनियरिङ पछि गाउँमा गएर गाउँठाउँहरूमा खानेपानीहरू बनाउने, सरसफाइका कुराहरू, यी सबै कुराहरू गाउँका मानिसहरूको बिचमा गर्ने मैले मौका पाएँ। र त्यो मौकाले फेरि मलाई मभित्र त सुसमाचार सुनाउने इच्छा छ, तर समय र मौका मिलिसकेपछि चाहिँ नि ती ठाउँहरूमा पनि सुसमाचार सुनाउने कुरा भयो, जानुभयो।
जान्नुहुन्थ्यो।
पेसाको हैसियतले म इन्जिनियर होइन, तर म भित्र त्यो मिसनको हार्ट छ र त्यो जुन कामले म जुन ठाउँमा छु, जुन मौका मैले पाएको छु, त्यो मौकामा मैले ख्रिस्टको बारेमा भनेँ भनेदेखि म पक्का पनि मिसनरी हो होइन। त्यस अर्थले पनि मेरो विचारमा मिसनरीको जुन परिभाषा छ, हामी सबै नै ख्रिस्टलाई पाएका व्यक्तिहरू मिसनरी हौँ। र अब कोही कोही व्यक्तिहरू चाहिँ नि कोही एक ठाउँबाट अर्को ठाउँमा बोलावट भएर जानेहरू पनि छ, त्यसको पनि आफ्नै सन्दर्भ पक्का पनि छ। अनि यस्तै क्रममा चाहिँ नि मलाई के लाग्यो भने विशेष गरिकन काठमाडौँमा बस्दाखेरि बाहिरबाट आएका भाइ बहिनीहरू काठमाडौँमा पढ्न आउँदाखेरि धेरै प्रश्नहरू अनि जीवनका धेरै सोचाइहरू, विचारहरू, अब के छ त यो सिटी लाइफमा भने उनीहरू ओपन हुने दुईवटा कुरा, एउटा त उनीहरूले खोजी गरेको हुन्छ त्यति बेला नयाँ कुराको भने अर्को कुरा उसको परिवार उसको कम्युनिटीभन्दा बाहिर हुन्छ र ऊ त्यो प्रेसरभन्दा बाहिर भएको हुनाले त्यस्ता कुराको निम्ति ऊ धेरै नै ओपन हुने हुनाले त्यो चाहिँ नि एउटा मिसन फिल्ड चाहिँ राम्रो एउटा चाहिँ नि तयारी भनौँ न, मान्छेहरूले खोजिरहेको अवस्थामा हामीले परमेश्वरको वचन हामीले पुर्याउन सक्यौँ भनेदेखि उनीहरूको आत्मा बचाउने काम राम्रो हुनेछ।
यो कुराले चाहिँ यहाँलाई जहिले पनि घचघचाइ राख्थ्यो।
हजुर
एउटा गाउँदेखि सहरमा पढ्न आएको विद्यार्थी, त्योमाथि पनि सिभिल इन्जिनियर, र यहाँको धड्कन चाहिँ ती बाहिर जुन यहाँ भर्खरै भन्नुभयो कि यो छरपष्ट भइराखेका परिवारदेखि बाहिर बसेका व्यक्तिहरूको बिचमा चाहिँ सुसमाचार पुर्याउनुपर्छ भन्ने चाहिँ यहाँलाई लागिरहन्थ्यो।
हजुर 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 हजुर
तर त्यो हुँदै गर्दाखेरि फेरि यहाँ त यहीँ मात्रै सीमित रहेन होइन, यो देशदेखि बाहिरसम्मका यहाँले यात्रा तय गर्नुभयो।
हजुर हजुर
हाल यहाँ युएसको सालेटमा हुनुहुन्छ।
हजुर।
कस्तो फरक पाउनु भएको छ? यहाँ नेपालमा यहाँले सेवा गर्दा र त्यहाँ गर्दाको सेवाकाईमा कस्तो कस्तो च्यालेन्जेसहरू यहाँले फेस गर्नुभएको छ र सजिलो के थियो यहाँभन्दा?
हजुर, अब हुन त मेरो मिसनको यात्रा छँदैछ र पनि अहिले विशेष गरिकन युएस र यहाँको हेर्दाखेरि युएसमा मैले विशेष गरिकन यो मिडिया मिनिस्ट्रीको लागि त्यहाँ गएको हो र अर्को चाहिँ नि यो डिसाइपलसिप होइन, एउटा चेलापन। नेपालीहरूको बिचमा धेरै सुसमाचार आयो र धेरै व्यक्तिहरू प्रभुमा पनि आयो। त्यो एकदमै असल कुरा हो, राम्रो कुरा हो, परमेश्वरलाई महिमा दिनुपर्ने कुरा हो, एकदमै राम्रो कुरा हो। तर सबै चाहिँ फर्स्ट जेनेरेसन क्रिस्चियन भन्नाले विभिन्न कारणले उनीहरू प्रभुमा आउँदछ, कि त एउटा निको भएर चङ्गाइ भएर उसका प्रार्थनाको जवाफ उसले पाएर अथवा सँगीको कारण विभिन्न कारणले आउँदछ। अनि त्यति आइसकेपछि फेरि उसले चाहिँ आफ्नो प्रभुमा उसको जुन एउटा विश्वास छ, बुझाइ छ, त्यसमा गहिरिने काम धेरै कम छ। त्यस्तो भयो भनेदेखि अब हाम्रो मण्डलीहरू बलियो हुँदैन, हाम्रो त्यसबाट चाहिँ लिडर्सहरू चाहिँ नि बलियो हुँदैनन्। त्यो कारणले चाहिँ नि मैले यो विशेष चाहिँ नि डिसाइपलसिपलाई फोकस गरेर र मिडियालाई फोकस गरेर त्यहाँ बसेको छु। तर यो तपाईँले जुन एउटा फरक जुन विचार भन्नुभएको छ नेपाल र त्यहाँ जाँदाखेरि विशेष गरिकन नेपालीहरू जहिले पनि नेपालमै त्यति साह्रो धर्मकर्ममा नलागेका, कहिलेकाहीँ विश्वासै पनि नगरेका जस्ता मानिसहरू नेपालबाट बाहिर जाँदाखेरि मूर्तिहरू बोकेर जान्छ पूजाआजाको लागि र उनीहरूको विचारमा के छ भने आफ्नो संस्कृति आफ्नो धर्म जोगाउँ भनेर ती सबै कुराहरू लिएर त्यहाँ गएको हुन्छ। र कहिलेकाहीँ विदेशमा नेपालमा भन्दा ऊ धेरै त्यस्तो कुराहरूमा लागेको हुन्छ एक प्रकारले होइन, भनेदेखि त्यो एउटा चुनौती हो। तर त्यो विदेशमा जाँदाखेरि त्यहाँका चुनौतीहरू समस्याहरू विभिन्न भएको कारणले उसले सहायताको पनि खोजी गरिरहेको हुन्छ। अनि त्यो सहायताको खोजी गर्नु र अन्य जीवनका अन्य उसका चाहिँ खोजीहरू हुन्छन्, त्यसले चाहिँ नि धेरै नै एउटा सुसमाचारको लागि ढोका खोल्ने पनि बढी सम्भावना हुन्छ। किनभने यो चाहिँ आफ्नो देश आफ्नो समाजबाट ऊ बाहिर गयो, बाहिर गएपछि उसको धेरै चाहिँ खोजी, अब अमेरिका भयो अन्य देशहरू भयो, त्यहाँ गइसकेपछि त्यो कस्तो हो त के हो त भनेर उसले धेरै खोजी उसले गर्दछ। र त्यो गर्दाखेरि एउटा सुसमाचारको लागि पनि राम्रो फिल्ड अथवा चाहिँ नि होइन त्यो तयारी हुन्छ, त्यो एउटा चाहिँ नि अपर्च्युनिटी हो। तर अर्को चाहिँ फेरि चुनौती के भन्दाखेरि पश्चिमी देशहरू धेरै नै सेकुलर होइन, भौतिक कुराले चाहिँ व्याप्त भएको छ, नेपालभन्दा धेरै नै व्याप्त छ। भनिसकेपछि उनीहरू होइन अब आफू जुन लक्ष्यमा लिएर गएको थियो त्योभन्दा टाढिने र चाहिँ आफ्नो जीवनमा चुनौतीहरू नाश विनाशका कुराहरू ल्याउने पनि सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ उनीहरू जुन चुनौतीभित्र फस्छ नि, अनि उनीहरूको बिचमा पनि नैराश्यता चाहिँ नि आउने भएकाले र यी चुनौती आउने भएका कारणले पनि उनीहरूलाई सहायताको चाहिँ बडा खाँचो हुन्छ र उनीहरूलाई फेरि सुसमाचार सुनाउने सहायता गर्ने पनि मौका हुन्छ। भनेदेखि अब नेपालमा चाहिँ अहिले भएको आफ्ना चुनौतीहरू फरक छन्। अहिले नेपालमा धेरै मण्डलीहरू स्थापित भएको छ, धेरै व्यक्तिहरू प्रभुमा आएका छन्। भनेदेखि नेपालमा विशेष गरिकन हिन्दू एउटा राष्ट्र पहिला भएको कारणले उनीहरूको विचारमा एउटा चुनौतीको फिल भइरहेको छ। जसरी चाहिँ इसाई समाज र सङ्ख्यामा वृद्धि भइरहेको कारणले यहाँ चुनौतीहरू भइरहेका छन्। र अब यहाँका अरू गरिबीपन अन्य चुनौतीहरू पनि छन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ ती चाहिँ अवसर हुन्छ भने कहिलेकाहीँ तिनीहरू बाधक पनि हुन्छ। त्यसले गर्दा अलिक भिन्न प्रकारको। तर
हजुर, ठ्याक्कै त्यो फरक भन्नुपर्दा सुसमाचारको हिसाबले यहाँभन्दा त्यहाँ अझ सजिलो छ भन्दा फरक नपर्ला?
अब त्यसलाई सजिलो भन्नाले पनि अवसर छ, अवसर छ।
अवसर छ। हजुर हजुर
सजिलो पक्का पनि चुनौतीपूर्ण छ होइन। अब किनभने कति मानिसहरू त्यहाँ जान्छ, यहाँभन्दा धेरै व्यस्त हुन्छ होइन। एउटा ठुलो चुनौती भनेको समय हो होइन। कुनै व्यक्ति त्यहाँ गएर कतिजना विद्यार्थीहरू हुन्छ, पढ्नु पर्यो, उसले आफ्नो सबै कुराहरू पुर्याउनु पर्यो, यहाँ घरमा शुद्ध उनीहरूले होइन कतिचोटि पैसा पठाउनु पर्ने हुन्छ। त्यसले गर्दा उनीहरूको लागि सबभन्दा ठुलो चुनौती भनेको एउटा समय हो होइन। र चाहिँ नि अब फेरि चाहिँ संसारका कुराहरू बढी त्यहाँ छन्, त्यसले गर्दा त्यसले पनि आकर्षण गर्छ कहिलेकाहीँ उनीहरूलाई होइन। त्यो कुरामा त्यस्ता चुनौतीको बिचमा सुसमाचार गर्न दुःख छ। तर पनि हामी चाहे यहाँ होस्, नेपालमा होस्, चाहे विदेशमा होस्, त्यो के हो त अवसर के हो त, उनीहरूको चाहिँ सफ्ट पोइन्ट भन्छ त, उनीहरूले के कुराको खोजी गरिरहेको छ, उनीहरूको चुनौती के छ भनेर बुझ्न सक्यो भने हामी सुसमाचार लान चाहिँ पक्का पनि सक्छौँ। र एउटा सबभन्दा राम्रो अवसर भनेको मैले अघि तपाईँलाई भने जस्तै आफ्नो समाज परिवार छोडेर बाहिरी देशमा जाँदाखेरि उनीहरूको धेरै किसिमका जिज्ञासा होइन, प्रश्नहरू, खोजीहरू हुन्छन्।
र त्यो सँगसँगै चाहिँ एउटा धार्मिक विश्वासको पनि अथवा जोडिएर आएको हुन्छ।
जोडेर आएको हुन्छ।
र चाहिँ अनि त्यसपछि उनीहरूले धेरै चुनौतीहरू भोग्दाखेरि होइन, उनीहरूले सोचे जस्तो त्यो जीवन छैन भनेर भन्दाखेरि त्यो चुनौती उनीहरूले भोग्दाखेरि के छ त भनेर चाहिँ नि ओपन हुने, त्यस सम्बन्धी चाहिँ बुझ्ने जान्ने जिज्ञासाहरू बढी हुनसक्छ।
हजुर, हस्, धन्यवाद। यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि एकैछिन एउटा छोटो व्यापारिक सन्देश। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। असाध्यै महत्त्वपूर्ण कुराहरू यहाँले उठाइराख्नु भएको छ कि एकजना एउटा भनौँ न सामान्य एउटा गाउँबाट जुन एउटा लक्ष्य लिएर यहाँ काठमाडौँ जस्तो एउटा सहरमा आएर जुन स्ट्रगल गर्नुभयो र त्यो भिजन, त्यो दर्शनले यहाँलाई यहीँ मात्रै सीमित राखेन र विभिन्न अरू देशमा पनि त्यो बोझलाई लिएर यहाँ एउटा एज ए मिसनरीको रूपमा सेवा गर्दै हुनुहुन्छ। सबभन्दा पहिला यहाँ कुन देशमा जानुभयो?
हजुर, यो मिसन अब नेपालमा मिसनरीहरू आउँछन् र सुसमाचार सुनाउँछन् अथवा सुसमाचार सुनाउँछन् भन्दा पनि अझ सामाजिक सेवा गर्छन् भन्ने नि, अब किनभने वास्तवमा त्यो फ्रिडम स्वतन्त्रता थिएन उनीहरूलाई। तर मिसनरीहरू नेपालमा आउँछन् भन्ने थियो, नेपालबाट बाहिर मिसनरीहरू जान्छन् भन्ने कन्सेप्ट एकदमै कमै थियो अथवा नन एक्जिस्टेन्ट थिँदै थिएन भन्दा पनि हुन्छ त्यति बेलासम्म। मेरो आफ्नै किसिमको एउटा कहानी के भन्दाखेरि नेपालमा 1990को जुन एउटा त्यति बेला पनि डेमोक्रेसी प्रजातन्त्र आयो भन्ने भयो, तर त्यसपछि प्रजातन्त्रपछि चाहिँ देश चाहिँ फेरि द्वन्द्वमा फस्यो र त्यो द्वन्द्वमा फसिसकेपछि चाहिँ नि मानिसहरू होइन आफ्नो देश छोडेर बाहिर जाने पनि त्यो किसिमका कुराहरू सुरु भयो। र म एक दुईचोटि म विशेष गरिकन यो मलेसियामा भिजिटको लागि गएको थिएँ र त्यहाँ चाहिँ नि त्यहाँ भएका नेपालीहरूलाई भेट्ने मैले मौकाहरू पाएँ र त्यहाँको परिस्थिति जब मैले देखेँ, कति नेपालीहरू त्यस समयमा अलिकता अवैधानिक रूपले बसेको पनि देखेँ, उनीहरूको चुनौती आफ्नै रहेछ। तर एक प्रकारको त्यहाँनिर उनीहरू सुसमाचारको निम्ति फेरि पनि होइन आफूहरू ओपन भएको मैले भेटाएँ। अनि मलेसियाबाट फर्किसकेपछि अब मैले प्रार्थना गरेँ होइन, अब के परमेश्वरको इच्छा यो के छ भनेर। अनि तर त्यति बेला चाहिँ एक प्रकारको होइन मिसनरी भएर जाने अथवा त्यो ठाउँमा सुसमाचार सुनाउने भन्ने चाहिँ मेरो लागि एउटा नयाँ कुरो पनि, चुनौतीपूर्ण कुरा पनि थियो। तर हरेक परिस्थितिमा परमेश्वरले ढोकाहरू खोलिदिनु भयो र मलेसियामा पहिलोचोटि होइन एउटा नेपाली एउटा मिसनको कामको लागि म त्यहाँ गएँ र चाहिँ यो विशेष गरी हाम्रो नेपालीहरूको बिचमा सुसमाचार सुनाउन भनेर म चाहिँ त्यस ठाउँमा चाहिँ गएँ। र त्यहाँ जाँदाखेरि म एउटा स्टुडेन्ट, त्यति बेला चाहिँ एउटा भिसाको लागि होइन के कसरी जाने भन्दाखेरि एउटा विद्यार्थी भएर चाहिँ त्यो ठाउँमा पुगेको थिएँ। अनि त्यहाँ गइसकेपछि अब हुन त मलेसियामा धेरै चर्चहरू पनि छन् होइन, त्यहाँ धेरै इसाईहरू पनि छन्, नेपालीहरूलाई उनीहरूले सुसमाचार सुनाउने कोसिस पक्का पनि गरेका हुन् र पनि त्यो कुरा अगाडि बढ्न नसकेको मैले चाहिँ भेटाएन, प्रभावकारी भइरहेको थिएन।
प्रभावकारी भइरहेको थिएन।
र अब एउटा कुरा के छ भन्दाखेरि यो मिसनको काममा अथवा सुसमाचार सुनाउने काममा सक्दासम्म भाषाले संस्कृति र उसको विश्वास जे छ त्यसले धेरै फरक पार्दछ। अनि विदेशबाट आउने मिसनरी जति व्यक्तिहरू हुन्छन्, अब यदि त्यो ठाउँमा कहिल्यै पनि सुसमाचार पुगेको छैन भने पक्का पनि उहाँहरूले भाषा सिक्नुहुन्छ, यहाँका संस्कृति सिक्नुहुन्छ र कोसिस गर्नुहुन्छ सुसमाचार सुनाउन। तर एकचोटि सुसमाचार पाइसकेपछि र त्यो एउटा इसाई समाज चाहिँ तयारी भइसकेपछि मेरो विचारमा ती व्यक्तिहरूले नै आफ्ना जातिहरूलाई सुसमाचार सुनाउनुपर्छ भन्ने मेरो विश्वास। र उसमा मलेसियामा जाँदाखेरि पनि यो विश्वासले म गएको थिएँ। र कतिचोटि मैले गर्न खोजेको कुरा यो चाहिँ नि नेपालीले नेपालीलाई नेपालीद्वारा नै सुसमाचार सुनाउनुपर्छ भन्ने कुरो गर्दाखेरि कहिले कहिले चुनौती हुन्थ्यो, किनभने म कुनै थियोलोजिकल होइन यस्तो किसिमको अध्ययन गरेको व्यक्ति पनि होइन, म केवल सेकुलर फिल्डको मान्छे होइन। र त्यहाँ जाँदाखेरि कति धेरै अब यो थियोलोजी गरेको, धेरै मिसनको काम गरेको ती मानिसहरूले सिधै होइन नेपालीलाई सुसमाचार सुनाउनुपर्छ भन्ने, अनि कतिचोटि म त्यहाँ हुँदाखेरि उनीहरूसित कामहरू गर्दाखेरि खालि इन्टरप्रेट अथवा नेपालीमा भनिदिने त्यस्तो मात्रै हुन्थ्यो। तर त्यो कुरामा मेरो विश्वास चाहिँ थिएन। र त्यहाँ गइसकेपछि जब हामीले हाम्रै आफ्नै भाषामा र उनीहरूको संस्कृति र उनीहरूको पृष्ठभूमि, उनीहरूको चाहिँ धार्मिक विश्वास सबै बुझेको हुनाले हामीले जुन तरिकाले चाहिँ यो सेवकाईहरू सुरु गऱ्यौँ, मण्डली स्थापना गर्ने अथवा चाहिँ सुसमाचार सुनाउने, त्यसबाट चाहिँ परमेश्वरको ठुलो काम भएको हामीले देख्यौँ मलेसियामा।
कति वर्ष जति तपाईँले त्यहाँ सेवा गर्नुभयो?
मैले त्यहाँ चाहिँ 3 वर्ष मैले त्यहाँ सेवकाई गरेँ।
हजुर
र जब त्यहाँ पहिला त त्यहाँ केही पनि थिएन र चाहिँ 3 वर्ष सेवकाई गरेँ।
हजुर।
र त्यसपछि चाहिँ नि त्यहाँ धेरै भनौँ न सानो सङ्गतिहरू, चर्चहरू सुरु हुन थाल्यो। र त्यति बेला मैले त्यहाँका लोकल चर्चहरू, स्थानीय चर्चहरूलाई एउटा चुनौती दिएँ, तिमीहरूले हामी सँगसँगै मिलेर यो नेपालीहरूलाई सुसमाचार पुर्याउने काममा सहयोग गर्नुपर्छ। अनि अब तिमीहरूको रोल फरक छ र हाम्रो रोल फरक छ। अब तिमीहरूले हामीलाई एउटा जम्मा भएर भेट गरेर आराधना गर्ने अथवा वचन सिक्ने ठाउँ पनि थिएन। सबभन्दा पहिला हामीले उता कोलालम्पुरमा केएलको त्यहाँ रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टहरू हुन्थ्यो, त्यहाँ चाहिँ हामीले रेन्ट तिरेर 1-2 घन्टाको रेन्ट तिरेर हामी त्यसरी सुरु गर्थ्यौँ। अनि त्यसरी सुरु गऱ्यौँ अनि बढ्दै गयो। तर पछि हामीलाई लोकल चर्चहरूसित, त्यहाँका स्थानीय मण्डलीहरूसित कुरा गर्दाखेरि उहाँहरू ओपन हुनुभयो, किनभने त्यहाँ चाहिँ परमेश्वरको काम भएको उहाँहरूले देख्नुभयो र उहाँहरू सँगसँगै मिलेर हामीले काम गर्न सुरु गऱ्यौँ। र विशेष गरी उहाँहरूको भूमिका चाहिँ नि त्यो ठाउँ हामीलाई उपलब्ध गराइदिने र कतिचोटि यो यातायातको लागि होइन उहाँहरूसित गाडी भएको हुनाले मानिसहरूलाई ल्याइदिने अथवा लगिदिने र अनि कतिचोटि खानाको बारेमा पनि, किनभने धेरै चाहिँ हाम्रो साथीहरू फ्याक्ट्रीमा काम गरेको थकित हुन्थे र उनीहरूलाई फेरि गएर पकाएर खानु पर्थ्यो। तर उहाँहरूले
तर धेरै जस्तो रोल चाहिँ पछि नेपालीहरूले नै लिड गर्न थाले, उहाँहरूले पछाडि बसेर उहाँहरूले सहयोग गरिदिनुहुन्थ्यो।
हजुर हजुर नेपाली लिड गर्ने, हजुर हजुर। अनि त्यो के हो भन्दाखेरि उहाँहरूको सहयोग पनि हामीलाई अत्यन्तै जरुरी थियो, किनभने त्यो ठाउँ उपलब्ध हुनु अनि त्यो यातायातको लागि उहाँहरूले सहायता गरिदिनु, खानाहरू, अन्य कुराहरू, व्यावहारिक कुराहरू सहायता, त्यो अत्यन्तै जरुरी थियो। तर नेपालीलाई उहाँहरूले होइन, उहाँहरूले भाषा सिकेर संस्कृति सिकेर त्यो सुसमाचार सुनाउनु धेरै कठिन थियो। तर हामी नेपालबाट गएका व्यक्तिहरूले होइन हाम्रो परिस्थिति त हामीले बुझ्छौँ, उनीहरूको विश्वासहरू बुझ्छौँ, धार्मिक विश्वासहरू, कठिनाइहरू, चुनौतीहरू बुझ्छौँ र हामीले उनीहरूलाई सुसमाचार सुनाउँदाखेरि प्रभावकारी हुने हुनाले त्यहाँनिर उनीहरूलाई छिटो प्रभुमा विश्वास गर्न र अगाडि बढ्न एउटा जेन्युन प्रकारले अगाडि बढ्न धेरै चाहिँ सुविधा हुन्छ।
गर्दा प्रभावकारी हो। हो, एकदमै यहाँले असाध्यै महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ कि एउटा संस्कृति कल्चर बुझेको मान्छेले गर्दाखेरि डेफिनेटली त्यो प्रभावकारी हुन्छ। पछिल्लो समयमा नि यहाँले जुन इनिसियल फेजमा जुन किसिमको एउटा लगानी नै भनौँ गर्नुभयो त्यो ठाउँमा, पछिल्लो समयमा आएर झन्डै 80-85को हाराहारीमा मण्डलीहरू पनि त्यहाँ स्थापना भए र छन् पनि। यति हुँदाहुँदै पनि यहाँ फेरि 3 वर्षपछि फर्किहाल्नुभयो होइन, के थियो यो यति छोटै समय भनौँ होइन, फर्किहाल्नुको पछाडि केही अरू रिजनहरू थियो कि?
हजुर हजुर। होइन, मेरो विश्वास के हो भने परमेश्वरले विभिन्न व्यक्तिहरूलाई विभिन्न किसिमको बोलावट दिनुहुन्छ। मेरो सायद बोलावट परमेश्वरले अपोस्टलिक होइन, जसरी पावल होइन बाइबलमा हेऱ्यो भने पावल विभिन्न ठाउँमा गएर सुसमाचार सुन्ने, मण्डलीहरू स्थापना गर्ने अनि अर्को ठाउँमा जाने होइन पावलले गर्नुभएको थियो।
हजुर।
र सायद अहिले चाहिँ त्यसलाई त्यति साह्रो जोरतोरको रूपमा हेरिँदैन। अहिले चाहिँ के देखिन्छ भन्दाखेरि कहीँ गएर चर्च सुरु गऱ्यो भने त्यो अब जीवनभरि त्यही नै होइन, त्यसको पास्टर भन्ने बस्ने, आहा बढ्यो, अहिले त चर्च बढ्यो, मण्डली बढ्यो, सेवकाई बढ्यो भनेर बस्ने भन्ने चलन हुन्छ। कतिलाई त्यो गर्ने बोलावट पनि हुन्छ। तर मेरो बोलावट भनेको अपोस्टलिक अथवा त्यहाँ गएर सुरु गर्ने। अनि म सुरु गर्ने बित्तिकै चाहिँ नि त्यहाँ जति भाइ बहिनीहरू जो हुन्छ उनीहरूलाई चाहिँ एउटा लिडिङ अथवा लिडरसिपमा चाहिँ नि उनीहरूलाई मैले तयारी नै गरिराखेको हुन्छु।
र उनीहरू चाहिँ बिस्तारै त्यो गर्नलाई उनीहरू सक्षम हुन्छन्। र अब जब उनीहरूले त्यो काम गर्न सक्छन् होइन, त्यो मण्डलीहरू चलाउन सक्छन्, त्यो समुदायमा होइन, एउटा इसाई समुदायमा हुनुपर्ने गर्नुपर्ने जो पनि कार्यहरू हुन्छन् उहाँहरूले गर्न सक्नु भइसकेपछि म आफूलाई मैले मेरो आफ्नो काम पुरा गरेँ भन्ने मलाई लाग्यो। र मैले त्यो 3 वर्षपछि जब चाहिँ त्यहाँ एउटा मुभमेन्ट नै सुरु भयो, किन भन्दा विभिन्न चर्चहरू यसमा चाहिँ यो भिजनलाई, दर्शनलाई उनीहरूले बुझे। त्यसपछि चाहिँ नि तपाईँको हामीले मलाई लाग्छ पहिलोचोटि हाम्रो यो ज्ञानेश्वर चर्चले एकजना भाइलाई पठायो भन्नाले बल्ल त्यसपछि थाहा भयो कि अब नेपालभन्दा बाहिर मिसन फिल्ड छ भनेर होइन। अनि उनीहरूलाई पनि थाहा भयो कि अब हामीले होइन कि नेपालबाट होइन ती भाइ बहिनीहरू जो चाहिँ नि आफ्नै भाषामा आफ्नै संस्कृतिमा सुसमाचार सुनाउन सक्छन्, सेवा गर्न सक्छन्, उनीहरूलाई बोलायो भनेदेखि यो अझै प्रभावकारी हुने रहेछ भनेर त्यो कुराको बुझाइ भयो। त्यो हुने बित्तिकै जसरी यहाँबाट अरू व्यक्तिहरू पनि जान थाल्नुभयो र त्यो मण्डलीले पनि आफ्नो भूमिका निभाउन थाल्यो होइन। उनीहरूले आफै सिकाउने उ गर्ने भन्दा पनि उनीहरूले सबै सुविधाहरू चाहिँ जुटाइदिने र चाहिँ यहाँबाट गएका व्यक्तिहरूले चाहिँ सुसमाचारमा होइन समय लगाउने भएको हुनाले त्यो मुभमेन्टको रूपमा अगाडि बढ्यो।
यहाँले जुन किसिमको एउटा फाउन्डेसन होइन चाहिँ सुरुवात गर्नुभयो त्यो अहिले पनि चलिरहेछ, असाध्यै प्रभावकारी पनि भइरहेको छ। त्यसको श्रेय यहाँलाई अवश्य जान्छ। अघि यहाँले एउटा सालेटमा अहिलेको मिनिस्ट्री पास्टर सेवा गर्दै गर्ने क्रममा म त्यहाँ पुग्नुको पछाडि चाहिँ मिडियाको एउटा सेवाकाईको लागि पनि हो भन्ने जुन यहाँले अभिव्यक्ति दिइराख्नु भएको थियो त्यो मैले मनमा राखिरहेको छु।
हजुर हजुर
के छ यो अहिलेको यो मिनिस्ट्री थ्रु मिडिया होइन एकदमै एउटा यो प्रभावकारी क्षेत्र हो भन्ने खालको कुराहरू बजारमा यदाकदा सुनिन्छ पनि।
हजुर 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 हजुर
यहाँ अहिले त्यही क्षेत्रमा विगत 3 वर्षदेखि आबद्ध पनि हुनुहुन्छ, यहाँको भनाइ के छ?
हजुर। यो तपाईँले अघि त मलाई सोध्नुभयो मलेसियाबाट म किन नेपाल फर्केँ र नेपाल फर्किसकेपछि पनि फेरि मलाई परमेश्वरले अस्ट्रेलिया जानको लागि ढोका खोलिदिनु भयो। अस्ट्रेलियामा गएर पनि त्यहाँ कुनै पहिला नेपाली चर्चहरू त्यहाँ चाहिँ नि थिएनन् र त्यहाँ पनि जसरी मैले मलेसियामा काम गरेँ त्यसै गरी एउटा टेन्ट मेकरको रूपमा आफ्नो काम पनि गर्दै होइन मण्डली स्थापना त्यहाँ गरेँ। त्यहाँ गर्दाखेरि एउटा कुरा के आयो भन्दाखेरि जतासुकैबाट ल आएर सङ्गति गरिदिए हुन्थ्यो अथवा चर्च सुरु गरिदिए हुन्थ्यो भन्ने कतिजनाको चाहना भयो। अब म सिडनीमा बस्ने होइन, अब मेलबर्न, एडलेड विभिन्न ठाउँहरूमा म एउटा व्यक्ति जतासुकै जान सक्दैन होइन। अनि त्यो कुरा चाहिँ चुनौतीको रूपमा रह्यो। तर मैले सिडनीमा जाने बित्तिकै भनेको थिएँ यो राष्ट्रमा भएका नेपालीहरूको बिचमा चाहिँ पुरा सुसमाचार सुन्नु पुग्नुपर्छ भनेर परमेश्वरले त्यो एउटा भिजन दिइसक्नु भएको थियो। तर म आफैलाई पनि थाहा थिएन कि त्यो कसरी हुन्छ होइन, त्यो एउटा परमेश्वरले दिएको दर्शन त हो। अनि त्यो विचार गर्दै गर्दाखेरि तपाईँको कहिलेकाहीँ यो सिडनीमा भएको सबभन्दा ठुलो चर्च हिलसङ चर्च भनेर भनिन्छ, त्यो धेरै ठुलो चर्च छ। अनि कहिलेकाहीँ त्यहाँ जान्थ्यौँ हामी। त्यहाँ जाँदाखेरि के देखियो भन्दाखेरि हजारौँ मान्छेहरू त्यो मण्डलीमा आएका छन् र चाहिँ नि तपाईँको त्यहाँ वर्सिप हुन्थ्यो होइन, अनि वचनहरू हुन्थ्यो। अब ती हजारौँ मान्छेले एक्लै अर्कालाई चिन्दैनन् पनि होइन, किनभने त्यहाँ त सबै जाने हो होइन, चिन्दैनन्। अनि त्यहाँ गएर बस्ने हो। बस्दाखेरि पनि के हुन्छ भन्दाखेरि तपाईँको जब जहाँनिरबाट चाहिँ वर्सिप हुन्छ अथवा जहाँनिर पास्टरले प्रचार गरेको हुन्छ त्यो त तल हुन्छ, अनि आफूले हेर्ने भनेको त स्क्रिनमै हो होइन, राम्रोसित हेर्नु पऱ्यो भने स्क्रिनमै। अनि मेरो बिचमा मेरो मनमा प्रश्न आयो कि यो त आखिरीमा स्क्रिनमै हेर्ने रहेछ होइन, यहाँ आएर पास्टरलाई हेर्ने पनि होइन रहेछ, वर्सिपको टिमलाई हेर्ने पनि होइन रहेछ, ती सबै चाहिँ स्क्रिनमा देखिने रहेछ भन्ने भयो। अनि त्यस प्लस त्यति बेला चाहिँ के पनि आयो भन्दाखेरि क्याम्पस चर्च भन्ने कुराहरू पनि आयो। क्याम्पस चर्च भन्नाले त्यो मेन चर्चबाट उनीहरूको शाखा चर्चहरू हुने, तर त्यही कुरा चाहिँ नि स्ट्रिमलाइन गरेर त्यो मेन चर्चमा भएको प्रचार चाहिँ शाखा चर्चमा पनि जाने भयो एकैचोटि भन्नाले एकैचोटि चाहिँ नि अस्ट्रेलियामा भएका विभिन्न चर्चहरूमा त्यसको मेन चर्चबाट के अरे यो वचन प्रचारका कामहरू हुने रहेछ भन्ने देखेँ। त्यो त एउटा मेगा चर्चको मोडेल थियो। तर मेरो मनमा चाहिँ के परमेश्वरले दिनुभयो भन्दाखेरि यो मोडेल मिसन मुभमेन्टको लागि पनि एकदमै सहयोगी हुनसक्छ होइन। म चाहिँ नि सबै ठाउँमा जान सक्दिनँ, तर अब मिडियालाई हामीले युज गऱ्यो भनेदेखि म त्यहाँ पुग्न सक्दो रहेछु होइन। वर्सिपहरू पनि हामीले तयारी गरेर त्यहाँ पुर्याउन सक्दो रहेछौँ, अनि तपाईँको वचनहरू पनि एक ठाउँबाट गऱ्यो भने त्यहाँ पुर्याउन सक्दो रहेछौँ। भनिसकेपछि जुन जुन ठाउँमा उनीहरूले चाहना गरेका थिए सङ्गतिको, त्यो कुरा हामी सुरु गर्न सक्दो रहेछौँ भन्ने चाहिँ नि कुरा मेरो मनमा लाग्यो। अनि त्यस कुराले चाहिँ नि मलाई यो मिडियालाई युज गर्नुपर्छ भन्ने एउटा चाहिँ प्रेरणा त्यसैले हो।
भनेपछि अस्ट्रेलियामा गएपछि चाहिँ यो मिडियाको फेरि यहाँलाई दर्शन प्रकाश भयो।
हजुर हजुर,
कति समय रहनुभयो अस्ट्रेलियामा हजुर?
म अस्ट्रेलियामा धन्नै धन्नै 10 वर्ष जस्तो रहेँ म,
भनेपछि धेरैजसो विभिन्न स्टेटहरूमा रहेर अमेरिका जानुभएको चाहिँ कति भयो?
तर एकै ठाउँमा चाहिँ होइन, विभिन्न ठाउँमा रहेर। म चाहिँ नि करिब 4 वर्ष भयो अहिले।
4 वर्ष भयो।
हजुर
भनेपछि लगभग जीवनको आधीभन्दा आधी समय त हजुर विभिन्न देशमै मिसनरीकै रूपमै हुनुहुन्छ।
हजुर, देशमै। हजुर
भनेपछि अहिले यहाँ फेरि त्यो जुन दर्शन यहाँले लिनुभएको छ त्यसलाई चाहिँ एउटा भिजन कास्टिङको निम्ति फेरि यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर,
कस्तो खालको चाहिँ यो ओभर फिडब्याकहरू पाइराख्नु भएको छ यहाँले?
होइन, मैले यो जब चाहिँ मैले अस्ट्रेलियाबाट यो जुन एउटा मिडिया मिनिस्ट्री बारेमा मैले सोच्दै गएँ र त्यसैको कारण पनि अब त्यसको बारेमा टेक्नोलोजी र विभिन्न कुराहरू बढी अमेरिकामा हुन्छ भन्ने हैसियतले पनि म त्यहाँ पुगेको थिएँ। र अब परमेश्वरको एउटा इच्छा चाहना अचम्मको प्रकारले मैले हाम्रो साथी अहिले हामीसँग हुनुहुन्छ फ्रेङ्कलाई मैले त्यहीँ भेटेको हो र जो चाहिँ नि यो मिडिया मिनिस्ट्रीमा स्ट्राटेजीमा चाहिँ नि PhD गरेको व्यक्ति र विभिन्न ठाउँमा उहाँहरूले यो काम गरेर उहाँ सफल हुनुभएको व्यक्ति, मैले उहाँलाई पाएँ। हामी यो अहिले चाहिँ नि अब एक प्रकारले भन्यो भने एउटा एक्सप्लोरेसन होइन, यसलाई चाहिँ पत्ता कसरी गर्ने भन्ने उसमै छौँ। तर मैले विभिन्न ठाउँमा अमेरिकामा जाँदा पनि विभिन्न मण्डलीहरूमा गएँ, नेपाली मण्डलीहरूमा र यहाँ पनि, र उनीहरूसित दुईवटा कुरा मैले बाँडेँ। एउटा कुरा त हाम्रो विश्वासीहरूलाई बलियो बनाउनु भन्नु नै एउटा चेलापन हो, किनभने येशूले जब चाहिँ नि मेरो लागि मेरो एउटा भर्स होइन, मिसन भर्स भनेको चाहिँ मत्ती 28कै हो, 18-20, र त्यहाँतिर येशूले भन्नुभयो कि गएर जाने कुरा आयो अनि चेला बनाउने, अनि चेला बनाउने चाहिँ हाम्रो एकदमै प्राइमेरी फोकस हो है। त्यसले गर्दाखेरि हामी कतिचोटि के छ भने सुसमाचार पनि सुनाउँछौँ, चर्च पनि स्थापित गर्छौँ, तर येशूले भन्नुभएको चेला बनाऊ भन्ने भएको कुरामा हामी चाहिँ धेरै होइन त्यसमा चाहिँ चुकेका छौँ। र त्यस कारणले गर्दा पनि हाम्रा चाहिँ मण्डलीहरूमा, हाम्रा क्रिस्चियन सोसाइटी अथवा समाजमा धेरै चुनौती आएको छ। र मैले चाहिँ यो मिडिया प्लस चाहिँ यो चेलापनको बारेमा विभिन्न चर्चहरूमा सेयर गर्दाखेरि होइन कहिले आउँछ भनेर सबै एकदम आतुर हुनुहुन्छ क्या, कहिले आउँछ, कसरी आउँछ, के हुन्छ, अब हामीलाई त राम्रो किसिमको शिक्षाहरू पनि चाहिएको छ, तालिमहरू पनि चाहिएको छ होइन, यहाँ चाहिँ नि अब सबै व्यक्तिहरू हुँदैनन् होइन, त्यस्तो शिक्षाहरू हामीमा छैन, त्यस्ता मान्छेहरू यहाँ छैनन्, त्यसले गर्दाखेरि यो त तुरुन्तै आइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ ठुलो चाहना मैले।
जानेर नजानेर मिडिया चाहिँ प्रयोग गरेकै छन्, तर उहाँहरू सिक्नलाई बुझ्नलाई आतुर छन्।
हजुर हजुर, सिक्न बुझ्न र त्यसमा चाहिँ एउटा चाहिँ राम्रो किसिमका चाहिँ सबै मेटेरियल्सहरू अनि रिसोर्सेसहरू उनीहरूले चाहिँ चाहन्छन् होइन। त्यसले गर्दाखेरि पनि उनीहरूको चाहिँ चाहना चाहिँ छ भनेदेखि यसलाई चाहिँ मिडियामा चाहिँ मान्छे गएकै छन्, तपाईँले अघि भने जस्तो चाहे पनि मिडियामा गएकै छन्, तर पनि अझै पनि मण्डलीहरूले अथवा चाहिँ मिसन संस्थाहरूले चाहिँ मिडियालाई कसरी परमेश्वरको राज्यमा युज गरेर एउटा प्रभावकारी चाहिँ रिजल्ट आउन सक्छ भन्ने कुराहरू अझै पनि अन्यलकै विषय छ,
त्यो रुट उसमा बेसमा पुगेको छैन,
पुगिसकेको छैन। अनि अब धेरै जसो के छ भन्दाखेरि अब अहिले हेऱ्यो भनेदेखि फेसबुक हुन्छ होइन, मान्छेहरू जान्छ केही पोस्ट गर्छ, अहो भन्यो, लाइक गर्यो, त्यति हो। अथवा तपाईँले युट्युबमा राख्नुहुन्छ, ए यतिले भ्यू गर्यो भन्यो, अनि त्यति मात्रै हुन्छ। तर चाहिँ नि अब तपाईँले सेकुलर फिल्डमा हेर्नुभयो भने अब मानिसले चाहिँ मिडियामा गएर के के कुरा खोजिराखेका छन् भनेर उनीहरूले सबै कुराहरूको एनालाइज गर्छन् होइन, डाटा लिन्छ त्यहाँबाट, त्यसको सबै एनालाइसिस गरेर ती खोज्ने व्यक्तिहरूको चाहना इच्छा के रहेछ भनेर त्यहाँबाट पत्ता लगाउँछन् र चाहिँ नि ठिक किसिमका चाहिँ सामग्रीहरू उनीहरूको उसमा समक्ष पुर्याउँछन् होइन। त्यो अनलाइन भनेपछि मिडिया त्यति पावरफुल छ भनेपछि उनीहरूको त्यत्रो त्यत्रो बिजनेस त्यसमा भर पर्छ, कुरा बुझ्नुभयो नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ अझै के लाग्छ भने यो चिजलाई हामी विश्वासीहरूले परमेश्वरको राज्यलाई विस्तार गर्नमा किन प्रयोग नगर्ने? अनि मेरो विचारमा त हामी अझै पछाडि परिसक्यौँ है। अब कहिलेकाहीँ नयाँ कुरा आउँदाखेरि हामीलाई होइन के होला भन्ने हुन्छ, त्यसले गर्दा पछाडि परिसक्यौँ। म तपाईँलाई एउटा उदाहरण भन्छु। म मलेसियामा आउँदाखेरि मैले यो एमबिएको स्टडी गरेँ, त्यति बेला चाहिँ नि यो अनलाइनमा किन्ने भन्ने कुरा र अनलाइनको पनि बिजनेस हुन्छ र मान्छे त गएर पसलमै गएर होइन किन्ने भन्ने कुराहरू गर्छन्। अनलाइनमा गएर चाहिँ कसैले पनि किन्दैन, यो फेल खान्छ भन्ने। एमाजोन भन्ने भर्खर सुरु भएको थियो त्यति बेला, अनि मैले केस स्टडी नै गरेको थिएँ। सबैको विचारमा चाहिँ यो फेल खान्छ भन्ने थियो होइन। तर आज चाहिँ नि होइन केही वर्ष केही दशक यतापछि एमाजोनले अरू सबैलाई फेल खुवायो। एमाजोन चाहिँ नि पुरै अनलाइन होइन, अहिले चाहिँ सबै केही कुरा गर्नु पऱ्यो भने होइन सबै अनलाइनमै गएर गर्छन्।
भनिसकेपछि त्यो युगमा हामी आइसक्यौँ, मिडियाको युगमा हामी आइसक्यौँ होइन। अब हामीले नचाहेर पनि त्यहाँ छौँ भनेपछि अब त हामी चाहिँ अगाडि गएर त्यो चाहिँ नि हामीले पाएको चाहिँ टेक्नोलोजीहरूलाई चाहिँ नि मिडियाका चाहिँ सोसियल मिडिया टेक्नोलोजीलाई युज गरेर सुसमाचार चाहिँ सुनाउने क्रममा र हाम्रो मण्डलीलाई बलियो बनाउने क्रममा हामी चाहिँ प्रयोग गर्नुपर्छ। अब त्यसले त तपाईँले होइन, अब यो मिडियाद्वारा त संसारको कुना कुनामा पुग्न सक्नुभयो क्या। त्यसले गर्दाखेरि यो परमिसन दिनुभएको।
भनेपछि यहाँको भनाइबाट मैले के बुझेँ भने एउटा प्रभावकारी सुसमाचार, अब the importance of मिडियालाई, त्यो महत्त्वलाई यदि हामीले बुझ्ने हो भने चाहिँ सुसमाचार गर्ने एउटा टुल्स त हो, तर यसको प्रभावकारितालाई म्याक्सिमाइज गर्नलाई चाहिँ डिसाइपलसिपमा जानु पर्यो। त्यसलाई चाहिँ हामीले अझै त्यसलाई बेस एकदम रुटमै गएर हामीले त्यसलाई चाहिँ काम गर्नुपर्छ भन्ने यहाँको ठम्मै हो।
हजुर हजुर हजुर। मिडियामा दुईवटा कुरा छ। एउटा चाहिँ हामीले मेटेरियल रिसोर्सहरू प्रड्युस गर्छौँ, चाहे डिसाइपलसिपको अथवा लिडरसिपको अथवा चर्च रनिङकै कुराहरू होइन, अथवा प्यारेन्टिङको कुरा, म्यारेजको कुरा, त्यो कुराहरू हामीले एकै ठाउँमा राख्यो भने एउटा लाइब्रेरी जस्तो खडा हुन्छ र त्यो सबै कुरा चाहिँ मानिसले जुनसुकै कुनामा भए पनि एक्सेस गर्न सक्छ र होइन त्यसबाट लाभान्वित हुन्छ क्या। एउटा चाहिँ ठुलो कुरा त्यो छ। अर्को कुरा के छ मिडिया मिनिस्ट्री भनेदेखि त्यो त हामी यताबाट चाहिँ दिने कुरा भयो, तर चाहिँ नि प्रत्येक व्यक्तिले चाहिँ संसारमा गुगल गरेर हुन्छ कि होइन, युट्युब गरेर हुन्छ कि सर्च गरिराखेको छ क्या, उनीहरूको इच्छाको कुरा होइन, ईश्वरपट्टि होइन, who is God, who is Jesus होइन, यो क्रिस्चियनहरू को हो त, के हो त भन्दै होइन त, अथवा चाहिँ आत्मिक धेरै चाहिँ कुराहरू उनीहरूले त्यो सर्च गरिराखेको हुन्छ। भनेपछि यो मिडियाले के गर्छ भन्दाखेरि यदि हामीले उनीहरूले को कोले कसरी चाहिँ सर्च गर्दैछ र उनीहरूको चाहना के रहेछ भन्ने डाटाहरू सङ्कलन गर्न सक्यौँ र त्यो डाटा हामीले रिसर्च गरेर चाहिँ पत्ता लगायौँ होइन, तिनीहरू कुन ठाउँमा छन्, तिनीहरू कुन उमेरका छन् होइन, कुन किसिमका चाहिँ होइन कुराहरू उनीहरूको चाहना छ भनेर हामीले त्यसलाई ल्यायौँ भनेदेखि अब हामीले चाहिँ यहाँबाट चाहिँ प्रड्युस गर्ने मेटेरियल्सहरू पनि तिनीहरूको चाहना अनुसार र होइन प्रभावकारी तरिकाले उनीहरूलाई चाहिँ परमेश्वरको राज्यमा तान्नको निम्ति असाध्यै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि दोहोरो एन्ड छ। उताको चाहिँ सिक, त्यसलाई सिकर सेन्ट्रिक भन्छ, उनीहरूले खोजिरहेको, तिनीहरू कस्टमर जस्तो भयो क्या, उनीहरू चाहिँ उनीहरूले खोजिरहेको छ एकातिर भनेदेखि यता चाहिँ हामीले पनि दिन चाहिरहेका छौँ होइन, प्रड्युस मार्क उनीहरूको चाहिँ माग अनुसार दिन सकियो।
प्रड्युस गर्नेले पनि त्यही अनुसार माग अनुसार दिनु पर्यो। हो,
अहिले के छ भने उनीहरूले के खोजेछ भने हामीले थाहा पाएका छैनौँ, तर हाम्रो विचारमा चाहिँ यो चाहिँ नि होइन यो राम्रो कुरो हो भनेर एक करोड दिएको दिइ छ, तर उनीहरू खोजी के हो भन्ने चाहिँ हामीले बुझेनौँ भनेदेखि हामी मिस गर्छौँ।
1 करोड दिएको छ।
अनि एउटा राम्रो कुरा के हो भने नेपाली चाहिँ समाजमा जसरी सुसमाचार प्रचार भइरहेको छ, हामीले सुसमाचार सुनाउँदाखेरि पनि त उनीहरूको आफ्नै चाहना, इच्छा, समस्या, कहिले बिमारी भएर आउने, यो उनीहरूले खोजे हो नि, त्यही कुराले गर्दै गर्दै ल्यायो भनेदेखि उनीहरू प्रभुमा आउँछ भन्नेलाई हामी त्यो दुईवटा कुरा होइन, यता चाहिँ तयारी गरेर चाहिँ दिने, उता चाहिँ उनीहरूको चाहना र इच्छाहरूको पनि खोजी गर्ने, त्यो गऱ्यो भनेदेखि धेरै प्रभावकारी हुन्छ भन्ने मेरो।
आदरणीय दर्शकवृन्द, असाध्यै महत्त्वपूर्ण कुराकानीहरू पास्टर उत्तम जीसीसँग हामी गरिराखेका छौँ र हामी कार्यक्रमको अन्त अन्तमा छौँ। अहिले भने एकैछिन यो छोटो व्यापारिक विश्राम।
Wacky, dynamic, and inspiring. The Superbook Show, new on YouTube every Wednesday.
कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। एकदमै भनौँ न महत्त्वपूर्ण कुराकानीहरू भइरहेछ, तर पनि हामी कार्यक्रमको अन्त अन्तमा छौँ। यो खालको जुन मिडियाको महत्त्वलाई बुझेर यहाँले जुन मिसनलाई अगाडि बढाउने क्रममा नि जुन महत्त्वपूर्ण कुराहरू यहाँले ल्याइराख्नु भएको छ, अब छोटकरीमा भन्नुपर्दा भविष्यमा कस्तो खालको प्लान योजनाहरू गरिराख्नु भएको छ त यो स्ट्राटेजीलाई अगाडि बढाउन?
हजुर, अहिले हाललाई हामी यो ग्लोबल नेप्लिज जुन कन्फरेन्समा हामी आयौँ, हाम्रो चाहना चाहिँ नि यो यही मिडिया सम्बन्धी नै कुराहरू बुझ्नको लागि हामी आएका हौँ र हाम्रो एउटा भिजन कास्ट गर्नको लागि, विशेष गरी त्यससित सम्बन्धित व्यक्तिहरूसँग भिजन कास्ट गर्नको लागि पनि आएका हौँ र उहाँहरूको चाहना इच्छाहरू बुझ्न पनि हामी आएका हौँ। अब यसको चाहिँ मुख्य कुरा के छ अहिले हामीले भन्दाखेरि, हाम्रा पहिला कुरा त हामी नेपालमा भएका नेपाली र विश्वमा भएका नेपालीहरू, डायस्पोरा नेपाली, बाहिर देशभन्दा बाहिर होइन, परदेशी नेपाली र देशमै भएका नेपाली, यी दुई खण्डका चाहिँ नेपाली कम्युनिटीहरू छन्। र हाम्रो अहिले चाहिँ नि के छ भन्दा डाटा सङ्कलन हुन्छ। सुरुमा चाहिँ नि नेपालकै डाटा सङ्कलन हुन्छ होइन, यहाँको चाहिँ जनसङ्ख्यादेखि लिएर विभिन्न ठाउँमा क्षेत्र छरिएर बसेका, साथसाथै विश्वमा भएका विभिन्न देशहरूमा चाहिँ नि नेपालीहरू छन् र तिनीहरूको डाटा सङ्कलन गर्ने काम हुन्छ। र त्यो त भयो नेपालीहरू कहाँ कहाँ छन् भनेर हेर्ने। अनि त्यसपछि चाहिँ त्यसको सँगसँगै हामीले चाहिँ नि त्यस ठाउँहरूमा कहाँ कहाँ चाहिँ मण्डलीहरू स्थापित भएको छ त सुसमाचार काम भएको छ भनेर हामीले त्यसलाई हेर्छौँ। अनि त्यो भइसकेपछि अब हाम्रो बेस, हाम्रो फिल्ड पनि हामीले चाहिँ थाहा पायौँ कहाँ कहाँ के के छ भन्ने कुरो। र अब त्यसपछि हामीले फेरि यो कुरोलाई अगाडि बढाउनको लागि हामीले एउटा योजना रणनीति तयारी गर्छौँ र त्यस किसिमले फेरि चाहिँ हामीलाई चाहिने सफ्टवेयरहरूदेखि लिएर विभिन्न चाहिँ यो डाटा एनालाइसिसदेखि लिएर यो गर्नको लागि हामीले एउटा केन्द्र हामीले स्थापित गर्नुपर्ने हुन्छ। र त्यहाँबाट चाहिँ सुरु भएपछि हरेक चाहिँ नि तपाईँको मिडियामा अलरेडी यहाँ मिडिया चाहिँ छ, हामीले मिडिया तपाईँ यहाँ भइसकेको हुनाले हामीले अर्को मिडिया चाहिँ थप्न आएको होइन, तर भइरहेको एक्जिस्टिङ मिडिया तपाईँको रेडियो हुन्छ, टिभी हुनसक्छ, युट्युब हुनसक्छ, फेसबुक जेसुकै छ, त्यो अलरेडी भइसकेको मिडियाहरूलाई हामीले चाहिँ नि त्यो उहाँहरूको कामलाई चाहिँ प्रभावकारी बनाउनको लागि हामीले टेक्नोलोजी अथवा स्ट्राटेजी के गर्न सक्छौँ त होइन, कुन किसिमको रणनीति हामीले लिन सक्छौँ र कुन किसिमको प्रविधि हामीले प्रयोग गर्न सक्छौँ ताकि त्यो भइरहेको काम अझै चाहिँ नि वृद्धि हुन सकोस् र हामीले चाहिँ मानिसलाई प्रभुमा ल्याउन सकौँ भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ नि यो यहाँ हामीले यो जुन भिजिट गरिरहेका छौँ र धेरै कति व्यक्तिहरू यसमा चाहिँ धेरै चासो दिनुभएको छ। हामीले एउटा टिम खडा गर्नेछौँ र अनि त्यसपछि चाहिँ नि हामीले चाँडै नै गर्नेछौँ।
चाँडै नै यसलाई
र यसपछि म चाहिँ नि यसको चाहिँ एक्ज्याक्टली यो चाहिँ नि कहाँ प्रयोग भएको छ भनेर मैले अघि तपाईँलाई भन्नुभयो, हाम्रो साथी फ्रेङ्क उहाँसँगै चाहिँ हामी यो अप्रेल अथवा मेतिर सायद मेरो विचारमा मेमा चाहिँ हामी इन्डोनेसिया जानेछौँ र त्यहाँ चाहिँ कसरी चाहिँ यो रनिङ भएको छ भनेर हामीले त्यहाँ हेरिसकेपछि अनि हामीले हाम्रो लागि चाहिँ नि मोडल तयार गर्न, एउटा प्रोटोटाइप मोडल तयार गर्न सुरु गर्नेछौँ।
अहिले भर्खरै यहाँले भन्नुभयो जुन भिजन कास्टिङको लागि यो GNSCF यहाँहरू आबद्ध भएर यो सहभागी भएर आफ्नो आफ्नो भिजनलाई राख्नुभयो।
हजुर हजुर।
यो वास्तवमा यो GNSCF चाहिँ के हो, यो कस्तो खालको अनुभव यहाँले गर्नुभयो?
अब यो ग्लोबल नेप्लिज भनेर जुन एउटा नेपाली क्रिस्चियनहरूको एउटा सङ्गति छ, असाध्यै राम्रो कुरा हो। करिब करिब सायद यो दोस्रो सम्मेलन यहाँ काठमाडौँमा भयो, योभन्दा अगाडि करिब 1-2 वर्ष अगाडि सायद भएको थियो है। र हामी नेपालीहरू सायद नेपालमा हो या विश्वभरि छरिएका छौँ, हामी नेपालीहरू हौँ। त्यसले गर्दाखेरि हामी चाहिँ जहाँसुकै गए पनि प्रभुको सुसमाचार कामहरू हामी गर्छौँ। त्यसले गर्दा हामी एकअर्कालाई चाहिन्छ। अब मेरो विचारमा यो जुन ग्लोबल नेप्लिज भनेर भनेका छौँ, हामी नेपाली भनेर भनेका छौँ नि, त्यसले गर्दाखेरि हामी नेपाली भन्दाखेरि नेपाल हाम्रो देश हो होइन, हाम्रो केन्द्र भनेको यो हो फिजिकल्ली, र हाम्रो भाषा नेपाली हो अनि हाम्रो संस्कृति नेपाली हो। त्यसले गर्दा यो कुराले गर्दा हामीलाई एकै ठाउँमा ल्याउँछ क्या, भावनात्मक रूपमा हामीले जोडिएका हुन्छौँ। अब यसमा के छ, के भन्न मलाई मनपर्छ भन्दा सर्वप्रथम त हामी विश्वासी भएको नाताले हामी पहिला क्रिस्चियन हौँ होइन, अनि दोस्रोमा हामी एथनिसिटी होइन, हामी कहाँ हाम्रो चाहिने के हो त चाहिने एथनिसिटी भनेर भन्दाखेरि हामी नेपालीहरू हौँ, जहाँसुकै भए पनि नेपाली। हामी चाहे नेपालमा, इन्डियामा, हजुर होइन, भुटानमा, बर्मामा, अमेरिका, अस्ट्रेलिया होइन, युरोप जहाँ गए पनि हामी नेपाली हौँ।
त्यो वे फिलिङ भन्छ नि, त्यो आउँछ।
जहाँ गए पनि होइन, के अरे के मन त नेपाली नै भनेर भन्ने चाहिने कुरा छ नि, हामी नेपाली हौँ, हाम्रो परिचय त्यो हो। तेस्रो कुरा के हो भन्दाखेरि हाम्रो देश अब चाहिँ नि अब विभिन्न देशमा बस्नुभएको छ, त्यहाँ नै बसेर त्यहाँकै चाहिँ एउटा नागरिक भएर पनि बस्नुभएको, चाहे भारतमा होस् अथवा चाहिँ नि भुटानमा होस्, बर्मा, अमेरिका, अस्ट्रेलिया, युरोपमा त्यहाँ बस्नुभएको छ। अनि कहिलेकाहीँ हाम्रो कन्फ्युजन के छ भन्दाखेरि हामी त इन्डियाको हो अथवा हामी भुटानको हो अथवा बर्माको हो र कहिले अमेरिकाको भनेर हामीले त्यो थर्ड, मेरो विचारमा थर्ड कुरो हो, त्यसलाई चाहिँ फर्स्टमा ल्याउँछौँ र हामीहरूको बिचमा वाल बन्छ क्या होइन। त्यो चाहिँ नि होइन, त्यो वालले गर्दाखेरि हाम्रो एकतामा चाहिँ नि एउटा ठुलो चुनौती दिएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि त्यसको अर्डर पनि बुझ्न जरुरी छ। पहिला कुरो त हामी विश्वासी नै हौँ, एज ए विश्वासीको हैसियतले हेऱ्यो भनेदेखि। अनि दोस्रो कुरो हामी नेपाली हौँ, हामी जहाँसुकै गए पनि नेपाली, हाम्रो चाहिँ परिचय भनेको नेपाली हो र चाहिँ नि हाम्रो चाहिँ बाबुबाजेको चाहिँ नि स्थान भनेको नेपाल नै हो होइन।
जुनसुकै देशमा गए पनि हो। हजुर,
त्यसले गर्दाखेरि नेपाल र नेपाली भन्ने चाहिँ नि हाम्रो त्यो परिचय भयो। अनि त्यसपछि हाम्रो देशको कुरा आउँछ क्या। त्यसरी बुझ्यौँ भनेदेखि हामी एक हौँ, होइन, हामी ग्लोबल्ली, हामी चाहिँ अहिले त ग्लोबल भन्ने भयो नि त, हामी संसारको जुनसुकै कुनामा रहे पनि हामी नेपाली हौँ है, होइन, हामी एक नै हौँ है भन्ने चाहिँ
भनेपछि यो GNSCF को मेन कन्सर्न भनेको चाहिँ यो हो।
हजुर यो हुनुपर्ने हो।
हजुर, कस्तो?
हजुर, यसले चाहिँ नि यो यतातिर चाहिँ जान्छ भन्ने मैले आशा गरेको छु, होइन।
हजुर हजुर हजुर, अथवा गइरहेको छैन भने पनि यहाँको सल्लाह त्यो हो, त्यस्तो हुनु पर्यो।
हजुर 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 हजुर
एकदमै महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो।
हजुर
पक्कै पनि हामी नेपालीहरू जुनसुकै देशमा भए तापनि अथवा त्यहाँको एउटा नागरिकता लिए तापनि नेपालीपन, हजुर, त्यो खालको उही फिलिङ होइन, हामी नेपाली हौँ, हामीलाई गर्व छ, हाम्रो पुर्खाले एउटा रगत पसिना बगाएको देश भन्ने चाहिँ पक्कै छ र हुनुपर्छ पनि।
हजुर हजुर, जातिको हैसियतले हामी नेपाली नै हौँ। हजुर हजुर हजुर, यो ठाउँमा हुनुपर्छ।
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। कार्यक्रममा एकदम हामी अन्तिम चरणमा छौँ र मैले एकदम अपोलाइज गर्दै अब बिदा हुनुपर्छ र त्योभन्दा अगाडि मैले छुट्याएका केही महत्त्वपूर्ण कुराहरू छन् भने हाम्रो तमाम यो देश मात्र नभएर देश विदेश अहिले भर्खरै हामीले कुरा गरे जस्तै ग्लोबल्ली छरिएर रहनुभएका हाम्रो आदरणीय हामीलाई माया गर्नुहुने शुभचिन्तकहरू, दर्शक मित्रहरूलाई यहाँको कुनै महत्त्वपूर्ण भनाइ छन् भने यो समय राख्न सक्नुहुन्छ।
हजुर, हुन्छ। विशेष गरिकन हामी नेपाली विश्वासीहरू हामी जहाँ छौँ त्यस ठाउँमा हामीले परमेश्वरको सेवा, होइन, हामीलाई त्यो चाहिँ एउटा मिसन फिल्ड हो। हामी कुनै पनि लोकेसनमा, कुनै पनि ठाउँमा हौँ या कुनै पनि पेसामा हौँ, जहाँसुकै भए पनि त्यो हाम्रो मिसन फिल्ड हो। परमेश्वरले हामीलाई उहाँको गवाही हुनको लागि र साक्षी हुनको लागि उहाँले हामीलाई एउटा मौका उहाँले दिनुभएको छ। त्यसले गर्दाखेरि त्यो मौकालाई हामीले छोड्नु हुँदैन, किनकि परमेश्वरको अगाडि हामीले त्यसको लेखा दिनुपर्छ। र अर्को कुरा के भने मलाई जहिले पनि यो भन्न मन लाग्छ, हामीले प्रभुको चाहिँ नि राज्य प्रचार गर्दैछौँ र यो चाहिँ नि कुनै धर्म भन्नुभन्दा पनि यो एउटा जीवन हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ नि जहिले पनि यसले चाहिँ परमेश्वरको महिमा र मानिसहरूको लागि भलाइ गर्ने हुनाले हामी कहिले पनि नलजाइकन संसारको जुनै कुनामा गए पनि परमेश्वरको सुसमाचार प्रचार गर्नलाई हामी लजाउनु हुँदैन, किनभने यसले चाहिँ नि परमेश्वरको महिमा हुँदछ र परमेश्वरको आशिष पनि हामीले चाहिँ पाउँदछौँ। र कुनै पनि परिवार, व्यक्ति अथवा परिवार, कुनै पनि समाज, कुनै पनि राष्ट्र जसले चाहिँ परमेश्वरको आदर गरेको छ त्यहाँ परमेश्वरको आशिष त्यहाँ खनिएको मैले देख्दछु। त्यसले गर्दाखेरि हामीले यो काम गर्दाखेरि लजाउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा नै छैन। परमेश्वरले हामीलाई असाध्यै असल कुरा दिनुभएको छ। त्यसले गर्दाखेरि हाम्रो विशेष तमाम नेपाली हाम्रा मित्रहरू, साथीहरू, होइन, नेपाल र विश्वभरि छरिनुभएका उहाँहरूलाई मेरो यही अनुरोध छ कि तपाईँ जुन ठाउँमा परमेश्वरले राख्नुभएको छ र त्यस ठाउँमा तपाईँ गवाही भएर उहाँको साक्षी बन्नको निम्ति, सुसमाचार सुनाउनको निम्ति र उहाँको महिमा गर्नको निम्ति तपाईँले आफ्नो क्षेत्रबाट प्रयास गर्नुहोस्। हुन्छ, तपाईँले मलाई यो मौका दिनुभएको निम्ति म तपाईँलाई विशेष धन्यवाद दिन्छु र तमाम हाम्रा प्रिय दर्शकहरूलाई पनि म धन्यवाद दिन्छु। हुन्छ, thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद पनि समय दिनुभयो। आदरणीय दर्शकवृन्द, आज हामीले पास्टर उत्तम जीसीसँग मिसन र मिसनमा मिडियाको महत्त्वसँग सम्बन्धित विषयमा रहेर कुराकानी गरेका छौँ। अवश्य पनि यो छलफलबाट यहाँहरूको मनको जिज्ञासाहरू हल भएको छ भन्ने कुरामा म विश्वस्त छु। अब भने म लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। आगामी हप्ता अर्को एकजना विशेष अतिथिसँग यहाँहरूसँग भेट गर्ने बाचा गर्दै मलाई अहिले बिदा दिनुहोस्। हस्, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।